साँच्चै विचार गर्यौँ भने अहिले नेपालमा हाँस्ने अवस्था छैन, मुटु मिची मिची मुख छोपेर रुने अवस्था छ। यो अवस्था आएको छ नेपालमा। भला तपाईँहरू बस्नु भएको छ, छोराछोरी विदेशतिर गएका छन्, केही दुई चार पैसा पठाइदिएका छन्, निर्भीकताका साथमा तपाईँहरू बसेर दाल भात खानुभएको छ। राष्ट्रिय चिन्तन गर्नुभयो भने मुटु मिची मिची रुने अवस्था आएको छ। अझै बढी राष्ट्रियताले ओतप्रोत भएर बसेको छ भनेदेखि त नदीमा हाम फालेर मर्ने बेला भएको छ। यो अवस्था नेपालमा आएको छ। अब यो अवस्थामा यी आश्रमहरू रहेनन्, यी संस्था रहेनन्, यी गुरुकुलम रहेनन् भने भोलि बिहान ठुलो समस्या निम्तिन सक्छ। आज बाहिरका स्कुलमा विद्यार्थीहरू पाइँदैनन्, देवघाटका गुरुकुलममा थाम्न नसकेर अहिले त गृहस्थहरूले पढोस् नपढोस् जेसुकै गरोस्, कमसेकम अनुशासनमा मेरो छोरो नाति बसिदियो भने यही नै गौरव छ भनेर आज गृहस्थहरूले यहाँ आफ्ना सन्तानहरू पठाउँदा पठाउँदा मेरो क्षमता, यो आश्रमको क्षमता एक वर्षमा 30 देखि 35 जनाभन्दा राख्ने क्षमता मसँग छैन।